नारायण हरे हरे। आउनुहोस् प्रियात्मन सज्जनगण हो। अब हिजोका दिनमा हामीले 20औं अध्यायसम्म यस वैशाख माहात्म्य श्रवण गऱ्यौँ, जुन श्रवण गर्नाले दुराचार दुर्मति हटेर सदाचार सद्मति प्राप्त भई भगवानको चरण कमलमा मन लाग्ने र सकल मनोरथ पुरा हुने, काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध हुने र पाप ताप नाश भई यहलोक परलोकमा कल्याणै कल्याण हुने जुन कल्याणकारी कथाहरू हामीले श्रवण गऱ्यौँ। अब आउनुहोस् प्रियात्मन सज्जनगण हो, हे श्रोतारविन्द प्रियात्मन, हजुरहरू भाग्यमानी भइबक्सिन्छ। यस वैशाख महिनामा यस भागवत धर्म सत्कर्म जो परमात्माको महात्म्य भगवानको जसले श्रवण गर्दछन्, यस भागवत धर्म सत्कर्म गर्नाले थोरै मात्र पनि गर्नाले काम अर्थ धर्म मोक्ष प्राप्त हुन्छ, भगवान खुसी भइबक्सिन्छ, सकल मनोरथ पुरा हुन्छ, दुराचार दुर्मति हटेर सदाचार सद्मति प्राप्त हुन्छ र गौलोक वैकुण्ठ इत्यादि स्वर्ग कैलाश भनिएका पुण्यधामहरू लोकहरू प्राप्त हुन्छ र सायुज्य सामिप्य सालोक्य जो मोक्ष मुक्तिहरू छन् भगवानको घरमा धाममा गएर आत्मा परमात्मासँग सन्धिपत्र भएर ब्रह्मज्ञान यानि कि आत्मज्ञान भएर आफ्नै शरीरमा भगवान भइबक्सिँदो रहेछ। हामी नारायण लक्ष्मी नारायण स्वरूप रहेछौँ भनेर सकल नरनारीले यो बुझिबक्सेपछि प्रेत हुनु नपर्ने, 84 लाख जुनीमा जानु नपर्ने र कुभाव कुमति छुट्ने र भगवानलाई टट्कालो यसरी भगवान होइबक्सँदो रहेछ र यसरी सृष्टि पालन सङ्घार गरिबक्सेको रहेछ र भगवानले हामी मानवलाई, देउतालाई, यक्ष गन्धर्व भूत प्रेत सबैलाई यस्तो यस्तो बाटो दिइबक्सेको रहेछ र मानव धर्म यो रहेछ र परत्रको जाने बाटो यी काम गरे हुने रहेछ र यहाँ खान बस्न बाल परिवारको समाजको लागि यी बताइएका जुन कर्महरूले हाम्रो समाजको मानवको विश्वमा कल्याण हुने रहेछ। यस्ता कुराहरूलाई म अब अगाडि भन्न गइरहेको छु। हजुरहरू एकचित्त भएर सुनिबक्सेला। ओम श्री गणेशाय नमः। अथ वैशाख महात्म्यम अथैक विंशो अध्याय 21औं अध्यायमा हामी प्रवेश गरेका छौँ प्रियात्मन। अब एकचित्त भएर यस कानरूपी अमृत जिब्रोले यस अमृतलाई सत्कर्म जो सत्य कथा भागवतको जुन पुण्यमय अमृत गाथा भगवान परमात्मा श्रीहरि नारायण विष्णुको महात्म्य यो सुन्नाले पाप ताप नाश भई यलोक परलोकमा पुण्यवान होइन्छ। भगवानबाट कहिल्यै विमुख हुन नपर्ने, शरीर छुटेर जाँदा कहीँ यम यातना खानु नपर्ने, प्रेत भूत भएर बस्नु नपर्ने र भगवान आफै हृदय आकाशमा झल्केर ती भक्त नरनारी प्राणीहरूको विमान लिएर आएर सूक्ष्म रूपले वैकुण्ठ गौलोक परमधाम लगिबक्सिने यस्तो पुण्य गाथा हजुरहरू सुनिबक्सेको छ। र यो अब सुन्दै सुन्दै गएर यसलाई हजुरहरूले पूर्ण बुझेर अरूहरूलाई पनि नजानेका थाहा नपाएकालाई यस्तो कथा रहेछ अमृतमय वैशाख माहात्म्य भागवत धर्म सत्कर्म सद्गाथा परमात्माको महात्मा श्रीहरि नारायणको भनेर हजुरहरूले बुझाइबक्सनेछ, फैलाइबक्सनेछ भन्ने मैले आशा लिएको छु। उही हजुरहरूको दास सेवक विष्णुप्रसाद रेग्मी। भन्नुहोस् वैशाख महात्माको जय, वैदिक सनातन धर्मको जय, भक्त और भगवान की जय, इस ब्रह्म महोत्सव की जय। नारायण हरे हरे। श्री गणेशाय नमः। अथ वैशाख महात्मा अथ एकविंशो अध्याय। श्रुतदेव उवाच ततस्तु विस्मिते भूत्वा शङ्खो व्याध समन्वितः को भवानिति तप्राह दशैखा च कुतस्तव केन वा कर्मणा चासा दुर्योनिरसुभावः अकस्मात्ते कथ मुक्ति रेददा चक्षो विस्तरात्। शङ्खे नैवं तदा पृष्टो दण्डवत् पतितो भुवि प्रश्रया वनता भूत्वा प्राञ्जलिर्वाक्यमब्रवीत्। अहं पुरा द्विजः कश्चित् प्रयागे बहुभाषण रूप यौवन सम्पन्नो विद्यामद सुगर्वितः धनाढ्यो बहुपुत्राढ्य सदाङ्कार दुःखितः। कुसीदस्य मुने पुत्रो नाम्ना रोचन इत्यहम् आसनं शयनं निन्द्रां व्यकायो अक्ष्यपरिक्रिया लोकवार्ता कुशीदम्बा व्यापारस्तो मम अभवन्। तानि मन्त्राणि कर्माणि लोकनिन्दा विशङ्कित दम्भश्च सदा कुर्वे न श्रद्धा मे कदाचन। दुर्बुद्धिर्मम दुष्टस्य किकायन कालो गतो अभवत्। तदा वैशाख मासे स्मिन् जयन्तो नाम वै द्विजः। श्रवया मास तन्मास धर्मान् भागवत प्रियान् तत्क्षेत्रवासिनां पुण्यकर्मणां च द्विजन्मनां नारी नरा क्षत्रियाश्च वैश्या शूद्रा सहस्रश प्रातः स्नात्वा समभ्यर्च्य मधुसूदनमव्ययम्। कथां शृण्वन्ति सततं जयन्तेन समीरितां शुचीभूता मौनधरा वासुदेव कथारता वैशाख धर्मनिरता दम्भ आलस्य विवर्जिता। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस संस्कृत भाषाको वैशाख महात्म्यलाई आफ्नो मातृभाषा राष्ट्रिय भाषा यानि कि नेपाली भाषामा श्रवण गरौँ। व्यास महर्षिले आज्ञा भयो। यसरी हिजो 20औं अध्याय वैशाख महात्म्यमा श्रोतागण प्रियात्मन सज्जनगण हो, कथा सुन्दा सुन्दै व्याधा र शङ्खदेव मुनिको संवाद, यस श्रीहरिको गाथा सत्कथा भागवत धर्म यस पवित्र सत्कर्म सुन्दा सुन्दै सुन्दा सुन्दै त्यही कथा श्रवण भइरहेको ठाउँमा जो बरको रुख अगाडि थियो, जो ढड्याम्म ढलेर लड्यो, जसमा कालो कैले देखिरहेको टोक्रोबाट सर्प झरेर मर्यो र त्यो ब्याल सर्प चतुर्भुज भएर दिव्य स्वरूपको भएर माला गरगहना कपडा लगाएर विमानमा बसेर वैकुण्ठ जान लाग्यो। अनि त्यसमा कसरी यो सर्पको जन्म भयो बाबु, कुन पापले गर्दा तिमीले यस्तो ब्याल सर्पको जन्म हुनु पर्यो, यत्रा वर्ष यो टोक्रामा कोटरामा बरको रुखको बस्नु पर्यो, अहिले कसरी तिम्रो मुक्ति मोक्ष भयो, यस्तो खराब जन्म सर्प जन्मबाट पार भएर यस्तो चतुर्भुज भगवान नारायणको स्वरूप पायो भनेर हिजो त्यस सर्पयोनिबाट जन्मबाट मुक्त भएको, त्यस पहिले जन्ममा जुन खराब कर्म गरेर सर्प भएको, अहिले वैशाख महात्मा यस भागवत धर्म सत्य कथा सत्कर्म सुनेर मुक्ति भएको जुन गाथा हिजो हामीले त्यहाँसम्म श्रवण गऱ्यौँ। अनि श्रुतदेवले भने त्यसका बाद व्याधाका साथै रहेका शङ्खले चकित भएर तिमी को हौ भनेर सोधिबक्स्यो। त्यस मरेर सर्प मरेर जो फटिक चतुर्भुज भएको मानिसलाई गुरुले सोधिबक्स्यो, हे प्रियात्मन सज्जनगण हो भनेर व्यास महर्षिले शौनकादि मुनीश्वरलाई आज्ञा भयो, कसरी तिम्रो यो दशा भयो, सर्प भएर बरको टोक्रामा बस्नु पर्यो भनी उसलाई सोधे। ब्राह्मण देवता शङ्खदेव मुनिले सोधे, यो कल्याणकारी यानि कि कथा भागवत सुनिरहेको ठाउँमा तिम्रो मुक्ति भयो, तिम्रो सर्प यो अकल्याणकारी यो यानि कि यो अकल्याणकारी खराब योनिमा जन्म कुन कर्मले पायो, कुन पापले पायो, फेरि अकस्मात कसरी तिम्रो मुक्ति भयो, यो सब कुरो विस्तारपूर्वक भन तब शङ्खले त्यस्ता किसिमले सोधिएको उसले भुइँमा लौरो झैँ पसारिएर अर्थात् दण्डवत गरेर विनयले अति नम्र भएर यो कुरो भन्न थाल्यो। त्यस सर्प जोनीबाट प्राप्त मुक्त भएपछि त्यसले भन्न थाल्यो, पूर्व जन्ममा म प्रयागमा रूप र यौवनले बलेको, विद्या र घमण्डले फुलेको, ज्यादा बोल्ने कुनै ब्राह्मण थिएँ भनेर त्यस सर्प मरेर जुन निक्ल्यो, दिव्य स्वरूप भयो, त्यसले भन्न थाल्यो, त्यस बेला म धनले सम्पन्न, धेरै छोराछोरी भएको, सधैँ घमण्डले चुर रहने रोचन नामको कुसित मुनिको छोरो थिएँ भन्यो। त्यस सर्पले सर्वबाट मुक्त भयो बरको रुख लडेपछि। मैले जो अगाडिकै कथामा हजुरहरूलाई सुनाएँ, प्रियात्मन सज्जन हो, दिव्य शरीरको भएपछि स्वर्ग वैकुण्ठ जान लागेपछि विमानमा सोधिबक्स्यो गुरुले, त्यस बेला बस्नु, निदाउनु, खराब काम गर्नु, जुवा खेल्नु, गफ गर्नु, ब्याजमा रुपियाँ लगानी लगाउनु नै मेरो व्यापारका काम थिए। लोक निन्दाको कुनै ख्याल नराख्ने भएको म सधैँ घमण्डले चुर भएर तिनै खराब कर्म मात्रै गर्थे, असत् कर्म मात्र गर्थे। कहिल्यै पनि मलाई असल काममा सत्कर्ममा श्रद्धा लाग्दैनथ्यो। खराब बुद्धि भएको दुष्ट मती मेरो। यसै किसिमले कैयन काल बित्यो, कैयन काल बित्यो। तब यस्तै वैशाख महिनामा जयन्त नामका कुनै विद्वान ब्राह्मणले भगवान परमात्मा श्रीहरि विष्णुका प्रिय वैशाखमा गर्नुपर्ने वैशाखका धर्महरू सुनाउँथे। भागवतका धर्महरू, सत्कर्म, ईश्वरका गाथा सुनाउँथे। त्यस ठाउँमा रहने पुण्य कर्म गर्ने ब्राह्मणहरूका नरनारीहरू हजारौँ हजार र क्षेत्रीय वैश्यका नरनारी हजारौँ हजार र शूद्रहरूका नरनारी सबै भएभरका प्रातः स्नान गरेर अविनाशी मधुसूदन भगवानको पूजा गरेर, सबैले पूजा गरेर शुद्ध पवित्र भएर चुपचाप रहेर आडम्बर र आलस्य त्यागेर वैशाखका धर्ममा लागेर वासुदेवको कथा सुन्नमा तन मन दिएर जयन्तले खुब राम्रोसँग भनिएको कथा हमेसा सुन्दथे। त्यहाँको वर्णन सुनेर हेर्ने यस कथा वैशाख महात्माको भागवत धर्म सत्कर्म गाथा परमात्मा ईश्वर विष्णुको महात्म्य सुनेर हेर्ने सकलले म पनि त्यो सकलले सब हेरेर सुनेर बसिरहेका थिए। म पनि त्यस सभामा पुगेँ, बसेँ, सभामा पसेँ। जहाँ वैशाख महात्मा भइरहेको थियो त्यहाँ पुगेँ। पगरी बाँधेको मैले त्यहाँ पसेर शिरले नमस्कार पनि गरिनँ, ब्राह्मण कथावाचक व्यासलाई पनि गरिनँ, अरू भक्तजनलाई पनि गरिनँ, थापित देवी देवतालाई पनि मैले त्यहाँ वेदीमा मण्डपमा गरिनँ। म पान चपाइरहेको थिएँ, चन्दन सिँगारिएको थिएँ र शरीरमा मैले पोसाक पनि डटेको थिएँ। त्यस सभामा पस्ने बित्तिकै मजाकिया कुराहरूले कथालाई खलबल्याइदिएँ। भगवान श्रीहरिको यस सत्य भागवत धर्म वैशाख महात्म्य सत्कर्म भगवान परमात्मा श्रीहरि विष्णुको महात्म्यलाई खलबलाइदिएँ। बगिरहेको अमृत कथा भइरहेको ठाउँमा खलबल्याइदिएँ। मजाकिया कुराले सबै श्रोताहरूको चित्त चञ्चल भयो। म कहिले लुगा फैलाउँथे, कहिले निन्दा गर्थे र कहिले हाँस्ने गर्थे। त्यस्तो भागवत वैशाख महात्मा सत कथा भइरहेको ठाउँमा परमात्मा श्रीहरि नारायणको भगवान ईश्वरको कथा नसकुन्जेल मैले यसै गरी समय कुचित विचारले बिताएँ भनेर त्यस सर्पले बतायो। जुन सर्प रुख बर्को लडेर जुन मृतक भएर शरीर त्यागेर जुन मानिसमा दिव्य रूपमा परिवर्तन भयो, उसले बतायो, शङ्खदेव मुनि र व्याधालाई सुनायो। पछि त्यसै पापका दोषले तुरुन्तै बुद्धि नासिएर अल्पायु भएको म अर्को दिन सन्निपात भन्ने रोगले मरे भनेर त्यस सर्पले सुनायो। मरेपछि सिसा पग्लेको जलले भरिएको हलाहल नरकमा पुगेर त्यहाँ 14 मनुको अन्त नभएसम्म नारकीय यातना भोगेर छुटेपछि पनि 84 लाख योनिहरूमा क्रमैले क्रमैले जन्मदै जन्मदै आएको म त्यतिखेर 10 योजन फैलिएको यस 100 योजन अग्लो यस वरको रुखमा 7 योजनको टोड्कामा अत्यन्त तामसी रिसा क्रूर सर्प भइरहेको थिएँ। हे ब्रह्मर्षि, हे ब्राह्मण देवता, पहिलेका पाप कर्मले बाँधिएर बसेको छु। यस टोड्कामा भोक भोकै टटिएर बसेका मेरो 10,000 वर्ष बिते। हरि ओम तत्सत। हे भगवान, दैव संयोगले तपाईँका मुख कमलबाट कहिएको अमृत रूप भगवान परमात्माको सत्कथा भागवत गाथा आँखाद्वारा सुनेर सर्पको देख्ने र सुन्ने शक्ति आँखामा नै रहन्छ। तुरुन्तै पाप नासिएको भए। आँखाबाटै सुन्ने र देख्ने हुन्छ। हे ब्राह्मण देवता, हे शङ्खदेव मुनि, हे गुरु, म हे मुनि सर्प योनिलाई त्यागेर जन्मलाई त्यागेर दिव्य स्वरूपको पुरुष भएको छु। पुरुष भएको छाँदो हात जोडी नम्र भएर हजुरको दुवै पाउको चरणमा रहेको छु भनेर शङ्खदेव मुनिलाई गोडा ढोगिदियो। फेरि कसरी सज्जनको कृपा पात्र भए म हजुरबाट, हजुरले सुनाइबक्सेको कथाबाट म यस खराब खोटी जन्म सर्प जुनीबाट म मुक्ति भएँ। सधैँ प्राणी मात्रमा दया गर्ने समान चित्त भएका साधु सन्तहरूको, तत्त्वज्ञानी, ब्रह्मज्ञानी, आत्मज्ञानीहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ, परोपकार गर्ने हुन्छ, फ्रीमा सेवा गरिदिने हुन्छ। जसले पैसा लिँदैन, हावाले लिँदैन, रुख वृक्षले लिँदैन, पैसा लिँदैनन्, त्यसै शीतल हावा जल फल प्रदान गर्छन्। मानिसले भाउ बिक्री गरेर खान्छन्, लिँदैनन्। भगवान्ले नलिकन सितैमा सबै चिज दिया छ, पुत्रवत पालन गरिबक्सन्छ, परोपकार गर्ने हुन्छ। साधुहरूको सज्जनहरूको स्वभाव नै परोपकार गर्ने हुन्छ। यिनी साधुहरूको बुद्धि यानि कि सज्जन विद्वान ब्राह्मणहरूको बुद्धि विपरीत कहिल्यै हुँदैन। तपाईँ मलाई यस्तो कुरा गर्नुहोस् कि हे बाजे, कि जे गर्दा धर्ममा मेरो बुद्धि होस्, जे गर्दा असल गति होस्, जे गर्दा विष्णु भगवानमा प्रेम होस्, सुदर्शन चक्रधारी भगवान विष्णुको विस्मृत कहिल्यै नहोस्, कहिल्यै भगवान विष्णुलाई मबाट नभुलियोस्। साधु वृत्तिवाला सज्जन विद्वान ज्ञानी ठुलाहरूको सङ्गति भइरहोस्। घमण्डले अन्धा हुनेहरूको लागि अन्जन जस्तो दरिद्र नै सधैँ मलाई भइरहोस्। यस्ता प्रकारले उनलाई अनेक प्रकारसँग स्तुति बिन्ती गरेर बारम्बार प्रणाम गरेर बडो नम्रतासँग हात जोडी ती मुनिको अगाडि रह्यो। तब प्रेमले विह्वल भएका शङ्खदेव मुनिले दुवै बाउले उस सर्पयोनि छोडेर जुन दिव्य देह भएको मानिसलाई बाउले उसलाई उठाएर आफ्ना हातले उसको शरीर सुमसुम्याए।
जुन स्पर्शले भक्तका भगवानका स्पर्शले उस सारा पाप नासिएको भयो, पाप ताप नासिएको भयो। तब त्यो दिव्य रूप धारण गरेको ब्राह्मणमा ती मुनिले कृपा गरे। सर्पको शरीर त्यागेर दिव्य रूप भगवानको रूप धारण गरेको, कहिल्यै नाश नहुने दिव्य शरीर धारण गरेको ब्राह्मणमा ती मुनिले कृपा गरे। शङ्खदेव मुनिले कृपा गरिबक्स्यो र अत्यन्त दयालु भएका छँदा त्यसै बेला उसलाई उसको भावी पछि हुने वृत्तान्त भनिबक्स्यो। तत्त्वदर्शी ब्राह्मणले भनिबक्सिन्छ, त्रिकालदर्शी गुरु होइबक्सिन्छ। हे ब्राह्मण, वैशाख महिनाको महात्म्य सुन्नाले र हरिको महिमा सुन्नाले पनि कहिल्यै समस्त पाप अहिले तुरुन्तै समस्त पाप ताप नासिएका भयो, अर्थात् सब पापबाट मुक्त भयो। अब तिमी अतिबाहिक लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीमा पुण्यपुरी दशार्ण देशमा उत्तम ब्राह्मण भएर जन्मनेछौ। त्यस जन्ममा तिमी सबै विद्यामा विद्वान वेद शर्मा भन्ने नामले प्रसिद्ध हुनेछौ। पहिलो जन्मको पापले सर्प भएर भोग्यौ। अब यस वैशाख महात्माको कथाको प्रताप र मेरो आशीर्वादले शङ्खदेव मुनि भनिबक्सिन्छ कि तिमी अब विद्वान भएर मानव ब्राह्मण भएर सबैको कल्याण गर्ने र हरिको प्यारो भगवानको धाममा जाने बन, प्रसिद्ध हुनेछौ। त्यस जन्ममा पनि तिमी पहिलेको कल्याणकारी जाति स्मृति हुनेछ। म पहिले यस्तो थिएँ, यो जन्ममा यस्तो यस्तो भोगेको, मैले दुःख पाएको, सर्प जन्म भोग्नु परेको, त्योभन्दा पहिला ब्राह्मण भएको, घमण्ड र पाप कर्मले बिग्रिएको, फेरि वैशाख माहत्मा सुनेर शङ्खदेव मुनिको कृपा आशीर्वाद भगवानको कृपाबाट त्यो सर्पदेह छोडेर अहिले यस्तो पुण्यमा म जान पाएको, यस ब्राह्मणको शरीर सुख आनन्दको साथ भगवानमा चित्तवृत्ति गर्न पाइएको भन्ने तिमी सम्झिन्छौ। तिमीलाई सम्झना रहनेछ। त्यसरी पूर्व स्मृति भएका तिमीले भौतिक सुखलाई सबै इच्छाहरूलाई छाडेर हरिका प्रिय वैशाख महिनामा गर्नुपर्ने असल धर्म गर्नेछौ। 8 वर्ष नागेपछि 80 वर्ष नपुग्ने जेल तिमीले गर्नेछौ, दुवै दम्पतिले गर्नेछौ, सबैलाई गराउनेछौ। त्यस जन्ममा तिमी निर्द्वन्द्व सुख दुःखको ख्याल नराख्ने, आत्माराम, सङ्ग्रह त्यागी, गुरु भक्त, जितेन्द्रिय भएर सधैँ विष्णु भगवानको कथा वार्तामा तल्लीन हुनेछौ। अनि त्यस पुण्यले सकल संसारिक बन्धन सखा भएका तिमी सिद्धि प्राप्त गरेर योगीहरूले पनि बडा मुस्किलले पाइने भगवानको परमधाम पाउनेछौ। पापनाश गर्ने हरिको नाम एकैपल्ट उच्चारण गर्दा पापीहरू पनि भयरहित विष्णुको परमधाम जान्छन्, परमधाममा जान्छन् भने हे द्विज श्रेष्ठ, श्रद्धाले युक्त भएका, क्रोध जितेका, इन्द्रिय जितेका दयालुहरू भगवानको कथा सुनेर भगवानको परमधाम जान्छन् भन्नामा के आश्चर्य छ? यदि कोही केवल भक्तिले मात्रै पनि भगवानको कथा सुन्नमा तल्लीन रहेको छ भने त्यसले अरू कुनै धर्म नगरेको भए पनि विष्णुको परम पद पाउँछन्। सत्य छ प्रियात्मन, श्रोतागण हो, परमपद पाउँछन् भनी व्यास महर्षिले शौनकादि मुनीश्वर सबै नरनारी राखेर र त्यस भागवत कथामा वैशाख महात्मामा आज्ञा भयो। यदि कसैले द्वेषले रिसले भरिएको भक्तिले अर्थात् पखेस्तलाई भन्ने भावनाले नै भए पनि विष्णुको उपासना गर्छन् यानि समीप रहन्छन् भने ती पनि प्राण हर्न तम्सिएकी पुतनाले झैँ भगवानको परमधाम पाउँछन्। महात्माहरूको सङ्गत गर्नु, सधैँ भगवानको भजन कीर्तन गर्नु र भगवानकै शरणमा रहनु मुक्ति चाहनेहरूको कर्तव्य हो। जन्म मृत्युको चक्करमा नपरौँ, भगवानको धाममा जाउँ। लक्ष्मी नारायण परमात्मा राधा कृष्ण पार्वती शिव सीताराम परब्रह्म राधा कृष्णमा माधव राधा माधवमा मधुसूदनमा मिलौँ भनेर परब्रह्ममा भगवानकै शरणमा रहनु मुक्ति चाहनेहरूको कर्तव्य हो। सो सब विधि वेदले पहिले नै कहिएको हो, बताइराखेको हो, प्राणीले नबुझेको मात्र हो। त्यो नै वेदको ज्ञान नै मनुष्यहरूको पापनाश गर्ने बाघ विसर्ग कहिन्छ। जो यो बाघ विसर्ग ज्ञान म हजुरहरूलाई अमृत तत्त्व अमृत पिलाउँदैछु, जो पान गर्नाले अब सांसारिक बन्धन विषय रहने छैन, निर्विषय भए आत्मज्ञान ब्रह्मज्ञान बोध भए तत्त्वज्ञान बोध भए हजुरहरू सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी विश्व ब्रह्माण्डका सबै भक्तिमान प्रीतिमान भगवानको प्रगाढ प्रेममा हजुरहरू रहनुहुनेछ। एकछिन पनि 24 घन्टामा भगवान यस सत्कथा बुझ्नाले भगवान छुट्टी बक्सिन्न, न हजुरहरूबाट भगवान छुट्टी बक्सिन्छ, न भगवानबाट हजुरहरू छुट्टी बक्सिन्छ। भक्त र भगवानको सम्बन्ध हजुरहरूले भगवानलाई सम्झेपछि भगवानले हजुरहरूलाई सम्झी बक्सिन्छ र त्यसकारण सदा सर्वदा कल्याण हुन्छ र भगवानकै शरणमा रहनु मुक्ति चाहनेहरूको कर्तव्य हो। सो सब विधि वेदले पहिले नै कहिएको हो, त्यो नै मनुष्यहरूको पाप नाश गर्ने बाघ विसर्ग कहिन्छ, बाघ विसर्ग कहिन्छ। जसका प्रति श्लोकमा आधा रूपले अर्थात् विधि अविधि यानि कि अविच्छिन्न प्रकारले अनन्त भगवानको नाम र कीर्ति वर्णन गरिएको हुन्छ। यस बाघ विसर्ग कहिन्छ, जसमा प्रति श्लोकहरूमा प्रत्येक श्लोकमा सत्य भगवानको नाम रूपको अविच्छिन्न प्रकारले अनन्त भगवानको नाम र कीर्ति वर्णन गरिएको हुन्छ र जसलाई साधु सज्जनहरू सुनुन्, बुझुन्, गाउन् र मनन गरिरहन्। जुन भगवान कष्टले गरिने सेवा चाहनुहुन्न, सजिलै सुखले हुने सेवा चाहनुहुन्छ। भगवान न धेरै धन न त रूप यौवन नै चाहनुहुन्छ, चाहनुहुन्न। जसलाई एकैपल्ट पनि सम्झ्यो भने मनुष्य दिव्य धाममा जान्छन्। तिनै दयालु भगवानका शरणमा हामी जाउँ, हामी जाउँ। हे प्रियात्मन सज्जनगण हो श्रोतावृन्द, भक्तलाई प्यारो गर्ने भौतिक रूपमा नदेखिने ध्यानले मात्र जानिने दयाका खानी तिनै अविनाशी नारायणको शरणमा परौँ भनेर गुरुले आज्ञा भयो।
व्यास महर्षिले शौनकादि मुनीश्वरहरूलाई सम्बोधन गरिबक्स्यो। हामी सबै प्राणीको खातिर सम्बोधन गरिबक्स्यो। हे महामती, वैशाख महिनामा गर्न कहिएका यिनै सब धर्महरू गर। यिनै धर्मले खुसी हुनुभएका जगन्नाथ परमात्मा श्रीहरि तिम्रो कल्याण गर्नेछन्, कल्याण गर्नेछन् प्रियात्मन सज्जनगण हो भनेर नारद ऋषिले अम्बरीश राजालाई आज्ञा भो। यति भनेर ती चुप लागेपछि व्याधालाई देखेर चकित भएको त्यस दिव्य पुरुषले ती मुनिलाई फेरि भने, दिव्य पुरुषले भने, हे शङ्ख मुनि, म धन्य छु, म धन्य छु, दयालु तपाईँले अनुगृहित कृपा गरिएको छु। भाग्यले मेरो यो खराब योनिको जन्म छुट्यो, जन्म छुट्यो, अब म श्रेष्ठ गतिमा जान्छु भनी मुनिलाई परिक्रमा गरेर मुनिले लौ जाऊ भन्ने आज्ञा पाइएको ऊ स्वर्ग गयो। तब हे राजन, यत्तिकैमा साँझ पर्यो। अनि व्याधाले आफ्ना सेवा शुश्रूषाले खुसी पारिएका शङ्खदेव ब्राह्मणले सायंकालको सन्ध्या जप गरेर राजाहरूको चरित्र, देवताहरूको चरित्र, महात्माहरूको अनेक चरित्र, किसिम किसिमका लीला, गुण अवगुण चरित्र किसिम किसिमका वर्णन गरे। र किसिम किसिमका वर्णन गर्नाले अनि भगवानका अवतारहरूको लीलाका वर्णन विस्तारहरूले र आफैले देखेका भगवानका भक्तहरूको जमघटको भेलाको भेटघाटको वर्णनले बाँकी रात बिताए। सबेरै ब्रह्म मुहूर्त बिताए। सबेरै ब्रह्म मुहूर्तमा मुरारी भगवानको मुनिहरूको लीलाका वर्णनहरू लिएर कथाहरूले रात बिताएर ब्रह्म मुहूर्तमा हरूको लीलाका वर्णनहरू लिएर आफैले देखेका भगवानका भक्तहरूको जमघटको वर्णनले बाँकी रात बिताएर सबेरै उठेर गोडा धोएर मौन भई भगवानलाई धारणा गरे र भगवानलाई हृदयमा धारण गरेर योग धारण गरे, प्राणायाम गरे र वैशाख महिनामा सूर्योदयभन्दा पहिल्यै बगेको पानी नदीमा नुहाएर सूची निची भई तिलाञ्जली तर्पण यमराज, चित्रगुप्त, धर्मराज, पितृहरू र सम्पूर्ण देवी देवता ऋषिहरूलाई दिएर सन्ध्या आदि कर्म गरेर सूर्यार्घ इत्यादि पञ्चदेवको पूजन गरेर नित्य कर्म समाप्त गरी समस्त पितृहरूलाई तर्पण दिएर प्रसन्न चित्त भएका उनले ब्राह्मण देवता शङ्खदेव मुनिले व्याधालाई बोलाएर उसको शिरमा जल सेचेर उसलाई आँखाले हेरेर दयाले आशीर्वाद दिइबक्स्यो। शङ्खदेव मुनिले त्यस व्याधालाई आशीर्वाद दिइबक्स्यो। वेदभन्दा पनि अधिक कल्याणकारी राम भन्ने यो दुई अक्षरको नाम मन्त्र उस व्याधालाई जप्न दिइबक्स्यो। शङ्खदेव मुनिले यस सद्गाथा भागवत धर्म, यस सत्कर्म परमात्माको महात्मा भगवान नारायण परमात्मा श्री हरि कृष्णको जगतगुरु परमात्माको रामको मन्त्र दुई अक्षरको जप्न दिए। विष्णुका एक एक नाम सबै वेदभन्दा पनि ज्यादा उत्तम मानिन्छन्। ती अनन्त नामहरूभन्दा पनि विष्णुको सहस्र नाम अधिक श्रेष्ठ छ। हजार नाम भगवान विष्णुको विष्णु सहस्र श्रेष्ठ छ। त्यस्ता हजार नामले तुल्य एउटै राम भन्ने नाम कहिएको छ।
हे प्रियात्मन सज्जनगण हो, वेदमा यस्तो बताइएको छ, भागवतमा, पुराणमा भनेर शङ्खदेव मुनिले व्याधालाई आज्ञा गरिबक्स्यो। त्यही कुरा महामुनि महर्षि व्यासले शौनकादि मुनीश्वरलाई आज्ञा गरिबक्स्यो र सुतदेव पण्डितले मैथिल राजा जनकलाई यही कथा सम्बोधन गरिबक्स्यो जनकपुरमा। र यही कथा नारद देवर्षि नारदले राजा अम्बरीशलाई सम्बोधन गरिबक्स्यो। सोही कथा हे प्रियात्मन सज्जन श्रोता वृन्द हजुरहरू, हे श्रोतागण हो, हजुरहरूलाई मैले यो बेली विस्तार लगाइरहेको छु। र विशेष गरेर राम भन्ने नाम सबैभन्दा ठुलो मानिएको छ हे व्याधा। त्यसकारण राम भन्ने त्यो दुई अक्षरको नाम नै निरन्तर जप जप। हे व्याधा, यी धर्महरूलाई नगरुन्जेल यानि कि नमरुन्जेल, शरीरमा प्राण रहुन्जेल गरिरहो, नमरुन्जेल गरिरहो, यानि कि जबसम्म शरीरमा प्राण रहन्छ तबसम्म राम नाम जपिरहो जपिरहो। त्यो गर्यौ भने रामलाई हृदयमा प्राणायाम विधिले जपिरह्यौ भने वाल्मीकि ऋषिको कुलमा तिम्रो जन्म हुनेछ व्याधा। र वाल्मीकि भन्ने यो नामले पृथ्वीमा प्रसिद्धि पाउनेछ। ठुला ऋषि वाल्मीकि महर्षि भनेर तिम्रो नाम चल्नेछ। तिमीले यो सद्गाथा वैशाख माहत्मा सुनेर तिम्रो दुष्ट मति हट्यो, जिउ मार्ने हिंसा गर्ने काम हट्यो। अब तिमी यसले गर्दा पुण्य भगवानका कथाले पवित्र भयो, पवित्र भयो। व्याधालाई यस्तो उपदेश दिएर मुनि शङ्खदेव मुनि दक्षिण दिशातिर जान प्रस्थान गरे। ठुलो समुद्रमा पुगेर मिसिने नदीमा स्नान गरेर हरिहर अर्चन गरी अरू अरूलाई पनि वैशाख माहत्मा गएर सुनाऊ, यस व्याधालाई त सुनाएर मुक्ति गरिदिएँ भनेर गुरु सवारी भयो जान प्रस्थान। शङ्खदेव मुनि गुरुदेवले प्रस्थान गरिबक्स्यो। व्याधाले पनि ती मुनिलाई परिक्रमा गरेर वरिपरि घुमेर बार बार ढोगेर दण्डवत प्रणाम गर्यो। केही परसम्म पछि लाग्यो पुर्याउन र विरहले व्याकुल भएर रुन थाल्यो। धेरै दिनको प्रेम, गाढा प्रेम भएको गुरुलाई छुट्टिँदा व्याधा त्यस शिष्यलाई छुट्टिनलाई आँसु झर्यो, दुःख भयो, रुन थाल्यो र देखुन्जेलसम्म ती मुनि गएको हेरिरह्यो हेरिरह्यो। अनि फर्किएर उनैमा चित्त दिएर हृदयमा उनैलाई सम्झँदै त्यसै वनमा बस्ने थलो बनाएर त्यस थलोको बाटोमा अति निर्मल जल भएको पौशाला राखेर बटोहीहरूलाई पानी पियाउने काम गर्यो। वैशाखमा गर्न बताएका अति योग्य यी धर्म सत्कर्म भागवत धर्महरूलाई गर्दो भयो। यस वैशाख महात्माको कथालाई गुरुबाट सुनेर बुझेर धर्म सत्कर्म गर्न थाल्यो। कैथ, कटहर, जामुन, आँप आदि जङ्गली फलहरूद्वारा सबै बटोहीहरूलाई भोकालाई सेवा गर्न लाग्यो, प्यासीलाई पानी पिलाउन लाग्यो, थकाइले पीडित भएका बटुवाहरूलाई भोजन गरायो दैनिक वैशाखभरि। र उसले कोही बटुवालाई जुत्ता पहिराएर पठायो, त्यसै फ्रीमा पैसा नलिकन, कतिलाई फ्रीमा चन्दन लगाइदिएर, कतिलाई छाता ओढाइदिएर, कतिलाई पङ्खा हम्किदिएर, कहीँ कहीँ बालुवा बिछ्याएको छायायुक्त ठाउँ बनाइदिएर त्यस व्याधाले धर्म गर्न थाल्यो। गुरुको उपदेश, यस वैशाख महात्माको सत्कथाको उपदेशले कतिलाई पसिना पुछिदिएर बटुवाहरूको बाटो हिँड्ने नरनारीको थकाइ मेटिदियो र रोजै प्रातः स्नान बगेको पानीमा नदीमा गरेर राम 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 यी दुई अक्षरको नाउँ जप्दै त्यो व्याधा जन्म बिताएर पछि ऊ वाल्मीकि यानि कि वाल्मीकि ऋषिको छोरा भयो, वाल्मीकि ऋषिको छोरो भयो। त्यसै तलाउको किनारामा नै कोही कृणु भन्ने नामका मुनि त्यसबेला खानपिन छोडेर कठोर तपस्या गरेर रहेका थिए। धेरै कालदेखि समाधिमा रहेकाले उनको शरीरमा धमिराले गोलो उठाएको थियो। यसै कारणले ती मुनि श्रेष्ठलाई वाल्मीकि भन्दथे। पछि तपस्याबाट विराम लिएपछि कृणु भन्ने नाम पनि कसै कसैले मात्रै सम्झने भयो। कृणु नामै हरायो, कृणु नाम नै हरायो, वाल्मीकि भन्ने नाम रह्यो, वाल्मीकि भन्ने नाम रह्यो। वाल्मीकि भन्दथे। पछि तपस्याबाट विराम लिएपछि कृणु भन्ने नाम पनि कसै कसैले मात्रै सम्झने भइसकेपछि, अर्थात् कृणु भन्ने नाम हराइसकेपछि, हे राजन अम्बरीश, मुनिका उमेर र इन्द्रियहरू पनि बिस्तार बिस्तार शिथिल भइसकेपछि, अर्थात् बुढेसकालमा उरगी नामकी कुनै जङ्गली युवती भिल्ल वंशकी भिल्लिनी यानि कि युवती उनीसित फसी र त्यसमाथि मुनिले एउटा भिल्ल जातिको छोरो जन्माए। जुन भिल्ल त्यस छोरो पछि गएर विश्वभरमा ठुलो यशस्वी कीर्तिमान वाल्मीकि भन्ने नामले विख्यात भयो। जुन वाल्मीकिले आफ्ना मनोहर प्रबन्धहरूद्वारा दिव्य राम कथा लेखे र कर्मको बन्धनलाई काट्ने त्यो कथा संसारमा प्रख्यात गराए। जुन यी रत्नाकर नामका व्याधा त्यस जन्ममा अहिले आएर यी वाल्मीकि भए र सीता जुन वनवासमा रामले छोडिएकोमा लवकुश जन्मे, धनुर्विद्या सिकाए, पछि लवकुशले राम लक्ष्मण भरत शत्रुघ्न सबैलाई जिते र वाल्मीकिले त्यो युद्धमा सम्झाउनुभयो। राजहट बालहट त्रिहट इत्यादि देखाएर त्यहाँ बाउ छोराको पिता पुत्रको राम लवकुशको मिलन गराए र वाल्मीकि महर्षिले रामलाई शपथ गरेर सीता र उनकी धर्मपत्नी रामकी सीता र छोराहरूलाई पुनर्मिलन गराए। यस्ता वाल्मीकि महर्षिले जुन वाल्मीकि रामायण लेखिबक्स्यो त्यही रामायण भानुभक्त आचार्य आदि कविले नेपाली भाषामा लेखिबक्स्यो, सिर्जना गरिबक्स्यो, जसले मातृभाषामा पहिले सुरुमा श्लोक हालेर बिहेमा यानि कि कुनै उत्सवमा रातमा जागराम गर्दा पढ्न सबैले ज्ञान लिन पाए भन्ने कुरा पाएका छन् भन्ने कुरा सबैलाई विदितै छ, पाठकवर्गहरूलाई विदितै छ। श्रुतदेव पण्डितले भने, हे राजन, सानो भएर पनि धेरै फल दिने, थोरै समयमा ठुलो पुण्य हुने वैशाखको यो भागवत धर्म सत्कर्म परमात्मा श्रीहरिको महात्म्य हेर। यसमा जुत्ता दान दिएर वैशाखमा जसको प्रभावले व्याधाले पनि बडा मुस्किलले पाइने ऋषि पद पायो, भगवान ऋषि पद पायो। जो मनुष्य रोमाञ्चकारी पाप सखा पार्ने यो अपूर्व इतिहास सुन्छ अथवा सुनाउँछ, फेरि उसले हे प्रियात्मन सज्जन श्रोता गण हो, संसारमा जन्मनु मर्नु पर्दैन। यो शरीर छुटेपछि अब जन्मिनु मर्नु बुढिनु माताको तनपान गर्नु, गर्भवास बस्नु कहीँ पर्दैन। दिव्यधाम सालोक्य सायुज्य मोक्षधाम श्रीहरिको वैकुण्ठ गौलोक प्राप्त हुन्छ भनेर व्यास महर्षिले शौनकादि 88,000 शौनकादि मुनिहरूलाई सम्बोधन गरिबक्स्यो। यही कथा ल्याएर अम्बरीश राजालाई देवर्षि नारदले आज्ञा भयो भन्ने सम्बन्धका कथा यस 21औं अध्याय वैशाख महात्मामा वर्णन विस्तार गरियो। श्री स्कन्द पुराणको वैशाख महात्म्यको नारद र अम्बरीश संवादमा व्याधाको उपाख्यानमा, रत्नाकर व्याधाको उपाख्यानमा वाल्मीकि पछि सप्तऋषिहरूको शङ्खदेव मुनिको सप्तऋषिको उपदेशले जो वाल्मीकि भए, जो वाल्मीकिको जन्म कथन नामको यस 21औं अध्याय सम्पूर्ण भयो। भन्नुहोस् भागवत धर्मको जय, सत्य भागवत सत्कर्म की जय, वैशाख महात्माको जय, भक्त और भगवान को जय, लक्ष्मी नारायण को जय, जमराज चित्रगुप्त को जय, धर्मराज को जय, सकल प्राणीहरूको पितृहरूको जय, पित्राइन की जय, देवी देवका की जय, सम्पूर्ण देवी देवता की जय, नेपाल माता की जय, यस पुण्यभूमि की जय, पशुपतिनाथ की जय, ब्रह्म बाबा की जय। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्, लक्ष्मी नारायण श्रीहरि परमात्माले हाम्रो रक्षा गरून्। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब हामी यस 22औं अध्यायलाई श्रवण गरौँ। मैथिलौ वाच कार्यस्मिन् तिथय पुण्य मासे वैशाख संज्ञके कानि दानानि सस्तानि तासु तासु विशेषतः। कै प्रख्याताश्च वै लोके एतदाचक्षु विस्तरात्। श्रुतदेव उवाच त्रिराच्य तिथय पुण्या वैशाखे मेघगे रवौ। एकैकस्यां कृतं पुण्यं कोटि कोटि युगं भवेत्। सर्वदानेषु यत् पुण्यं सर्वतीर्थेषु चेत् फलं तत्सर्वं समवाप्नोति एकैकस्यां जलाप्लुत। स्नानं दानं तपो होमौ देवतार्चन सत्क्रिया। कथायाः श्रवणं चैव सद्यो मुक्तिविधायकं। रोगात् यो पहनो यस्तो, रोगात् यो पहनो यस्तो दारिद्र्येण पीडितः। श्रुत्वा कथामिमां पुण्यं कृतकृत्यो भवेन्नरः। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्माको 22औं अध्यायको कथा श्रवण गरौँ, जसले हामीलाई पाप ताप हटाएर यमयातना भोग्नु नपर्ने, अकाल मृत्यु नहुने, सुख समृद्धि बढाइदिने र जुन जानी नजानी गरिएका पापहरू सबै डढ्ने, नाश हुने र सुख आरोग्य आनन्द समृद्धि प्राप्त भई यलोक परलोकमा भुक्ति मुक्ति प्राप्त हुने यस्तो कथा जो मैले सुने भनेर मैथिल राजाले भन्नुभयो, जनक राजाले भन्नुभयो, हे गुरुदेव सुतदेव पण्डित, हे गुरु, हे ब्राह्मण देवता, यस वैशाख नामको महिनामा कुन कुन तिथि पवित्र छन्, तिथि तिथिमा विशेष गरेर कुन कुन दान विशेष छन्, संसारमा कस कसद्वारा ती तिथि प्रख्यात भए, हे ब्राह्मण विस्तारपूर्वक यो कहिबक्स्योस्। श्रुतदेवले भन्नुभयो, मेष राशिमा सूर्य भएको बेला वैशाख महिनामा शुक्ल पक्ष र कृष्ण पक्षका गरी तीसै तिथिहरू पवित्र छन्, पवित्र छन्।
एक एकमा अर्थात् प्रत्येक तिथिमा गरिएको पुण्य कोटि कोटि बढ्ता गुण दिने हुन्छ, फल दिने हुन्छ, फल दिनेवाला हुन्छ। सारा चिज दान गर्दा जो पुण्य हुन्छ प्रियात्मन सज्जनगण हो, हे श्रोतावृन्दहरू हो, सारा तीर्थमा जाँदा जो फल मिल्दछ त्यो फल वैशाखका एक एक तिथिमा पानीमा डुबुल्की मार्नाले मिल्दछ, बगेको नदीमा डुबुल्की लाउँदाले मिल्दछ। वैशाखमा गरिएका स्नान, दान, तपस्या, होम, देउताको पूजा, हरिहरार्चन, देउताको पूजा, पौशाला राख्नु आदि असल काम भुक्ति मुक्ति सुख दिने भगवानको परमधाम प्राप्त गर्ने काम हो। भागवतले भनेको सत्कर्म यही हो। गोकर्णजीलाई पनि भनिबक्सेको थियो सूर्यनारायणले, सत्कर्म गर्नु तिम्रा दाजु धुन्धुकारी तर्दछन्। हजुरहरू पनि तरिबक्सिन्छ र अरूलाई पनि तारिबक्सिन्छ। हे सज्जनवृन्द, वैशाख महात्म्यको सुनाई यी सबै काम तुरुन्तै मुक्ति दिनेवाला हुन्छन्, दिनेवाला हुन्छन्। जो रोगले दुखी छ या जो दरिद्रताले पीडित छ, त्यो जन वैशाख महिनाको यो पुण्यदायी कथा सुनेर कृतार्थ हुन्छ। हे प्रियात्मन सज्जनगण हो, नुहाएर अथवा केही दान नगरिकन यानि कि ननुहाएर वैशाख जसले बिताउँछन्, केही दान नगरिकन जसले शुभ वैशाखका 30वटा तिथिहरू बिताउँछ, त्यस्ता अधर्मीलाई गाई मार्ने कृतघ्न, पितृहत्या गर्ने र आत्महत्या गर्ने भनिन्छ भनेर हे लक्ष्मी रमा भनेर भगवान परमात्मा विष्णुले आज्ञा गरिबक्स्यो। जलाशयहरू पनि स्वतन्त्र छन्, आफ्नो शरीर पनि स्वतन्त्र छ। त्यसकारण वैशाख महिनामा तन मन वचनले धनले र वैशाखमा गर्न बताइएका असल असल सत्कर्महरूले सेवा गरिनु पर्दछ। प्राणीको सेवा भगवानको सेवा हुनु पर्दछ। यमराज, चित्रगुप्त, धर्मराज, पितृको, गुरुको, सज्जन साधुहरू, दयालुहरू र अरू पनि सबैको वैशाखलाई सेवाइन योग्य छ। सेवा गर्न वैशाख माहत्मा यस कथा सुन्न, यस कथामा भनिएको काम गर्न योग्य छ। परमधामको लागि, भुक्ति मुक्तिको लागि, पापताप नाश हुनको लागि दरिद्रीहरू, धनाढ्यहरूले, लङ्गडाहरूले, अन्धाहरूले, नपुंसकहरूले, विधुवाहरूले, नारी सधवा नारीहरूले, नरहरूले, कुमार कुमारी, युवा युवती, वृद्धहरूले, रोगीहरूले पनि, निरोगीले रोगीले पनि हे राजन वैशाखमा गर्न बताइएको धर्म सुखपूर्वक गर्न सकिनेछ। यो महिना आउन साथ यो कल्याणकारी धर्महरू गर्नुहोस्। जो यत्नपूर्वक यस्तो सजिलो धर्म गर्दैन त्योभन्दा अर्को पशु को होला? जो अधम मनुष्य अति सजिला धर्म गर्दैन उसैका लागि निरन्तर नर्कलोक तयार छन् भनेर बुझिबक्स्योस् प्रियात्मन सज्जनगण हो श्रोताजन भनेर व्यास महर्षिले शौनकादि मुनीश्वरलाई आज्ञा भयो। यसमा कुनै सन्देह छैन हे राजन अम्बरीश भनेर देवर्षि नारद आज्ञा गरिबक्सिन्छ। देवर्षि नारदले आज्ञा गरिबक्स्यो, हे राजन, अब म दहीबाट निकालिएको सार वस्तु नौनी नौनी जस्तो त्यस वैशाख महिनामा पर्ने पाप नाश गर्ने त्यो उत्तम तिथिको बारेमा राम्रोसँग सुनाउँछु। मेष राशिमा सूर्य रहेका महापुण्यदायी चैत्र महिनामा पर्ने औँसी ठुलो पुण्य तिथि हो। पितृहरूको उद्धारको लागि प्रेत भएर बसेका, आफ्ना अगति परेका, मरेका दिवंगत आत्माहरूको लागि ठुलो उत्तम गति दिने औँसी हो चैते औँसी। चैत्र महिनामा पर्ने औँसी सारा पापलाई नाश गर्ने र कोटिन यज्ञको फल दिनेवाला छ। यस विषयमा सावर्णी मनुले पृथ्वीमा शासन गरेका बेलामा नरकमा रहेका पितृहरूलाई उद्देश्य गरेर कहिएको अत्यन्त पुरानो पुण्यदायी पितृकथा, यानि कि यो पितृगाथा, पितृहरूको कहानी, पितृपुराण हजुरहरूलाई म सुनाउँछु, सुनिबक्स्योस्। पितृहरूको कहानी सुनिन्छ यस्तो। हे प्रियात्मन सज्जनगण हो, 30औं कलियुगको अन्त्यमा सबै धर्म हटिसकेपछि, धर्म सखा भएर वैदिक धर्म समाप्त भइसकेपछि आनर्त देशमा धर्मवर्ण नामले प्रख्यात कुनै ब्राह्मण जन्मेका थिए। ती मुनि ब्राह्मणले घोर कलियुगमा मनुष्यहरूलाई पापमा लीन देखेर लागेका, पापमा लटीपटी भएका देखेर, चारै वर्णले धर्म छाडिएको देखेर कलिका पहिलो पाउमै उनी कुनै बेला पुष्कर क्षेत्रमा मौन धारण गरेर यज्ञ गरिरहेका ऋषि महर्षि महात्मा मुनिहरूको पास सङ्गममा गए। उहाँ ऋषिहरूको बारेमा शास्त्रमा देखिएका पवित्र कथाहरू, उहाँ ऋषिहरूको बारेमा शास्त्रमा देखिएका पवित्र कथाहरूको चर्चा भगवान परब्रह्म श्रीहरि नारायण शिव परमात्माको चर्चा भइरहेको थियो, गरिरहेका थिए। उहाँ नियममा रहने कति मुनि ऋषिहरू कलियुगलाई प्रशंसा गरिरहेका थिए। हे राजन, विष्णु भगवानलाई खुसी पार्ने पुण्य सत्ययुगमा जो एक वर्षमा सिद्ध हुन्थ्यो, त्यो पुण्य त्रेतामा एक महिनामै सिद्ध गर्न सकिन्थ्यो र द्वापरमा एकै पक्षमा सफल हुन्थ्यो, त्योभन्दा 10 गुणा बेसी पुण्य कलियुगमा विष्णुलाई सम्झिने बित्तिकै हुन्छ। ओम विष्णवे नमः इति, ओम विष्णवे नमः इति, विष्णुलाई सम्झने बित्तिकै हुन्छ। अलिकति पनि पुण्य कलियुगमा करोडौँ गुणा बेसी फल दिने हुन्छ। दया र पुण्यले हीन भएमा तथा दान र धर्मले रहित भएमा अनि दयारूपी दान नगरेमा पनि एकैपल्ट हरि भन्ने यो नाम कलियुगमा उच्चारण गर्यो भने, जस्तो अनिकाल परेको बेलामा अन्नदान गर्ने मानिस सोझै वैकुण्ठ जान्छ। भोकाकोलाई खान दिनु, तिर्खाकोलाई पानी। हे श्रोतागण प्रियात्मन, यस्तो कर्म गरेदेखि वैकुण्ठमा जाने, वैकुण्ठमा जान्छन्। त्यस्तै त्यो हरि जप्ने, हरिलाई सम्झने निश्चय नै स्वर्ग जान्छन्, स्वर्ग जान्छ। यस्तै भाषण भइरहेको बेलामा नारद मुनि त्यहाँ आइपुगे। आइपुगेर एउटा हातले नारदले लिङ्ग समाते र अर्को हातले जिब्रो समातेर हाँस्दै ती नारद मुनि श्रेष्ठ नारद पागल झैँ त्यहाँ नाच्न लागे। तब त्यहाँ बसेका सभासदहरूले ती मुनिलाई, हे नारद, हे नारद, यो के गरेको भने। तब ती बुद्धिमान मुनिले ती सबलाई नाच्दै हाँस्दै भने, पुण्यात्मा भएका तपाईँले नाच कीर्तन गर्दै सन्तोषपूर्वक जो यो भन्नुभयो, त्यसबाट हामी यो सिद्ध गर्दछौँ कि थोरै प्रयासले सजिलैसित पुण्य मिल्ने यो कलिकाल आयो, यसमा कुनै सन्देह छैन। कलीमा अलिकतिले पनि धर्मले पनि धेरै पुण्य मिल्दछ भन्ने त्यो कुरा साँचो हो। वेद भागवत साक्षी छ, वेदले बताएको छ, साँचो हो, त्यसमा कुनै शङ्का छैन, शङ्का छैन। जुन युगमा दुःख नासिने भगवान सम्झनाले यस कलियुगमा भगवान सम्झनाले पनि खुसी भइबक्सिन्छ, खुसी हुनुहुन्छ। तथापि बाबु हो, तिमीहरूलाई म भन्दछु कि सधैँभरि लिङ्गलाई जिब्रोलाई वशमा गर्नु यी दुवै कुरा अवश्यै कठिन छ, कठिन छ। जसको यी दुवै वशमा हुन्छन्, लिङ्ग र जिब्रो, त्यो नै जन जनार्दन तुल्य हुन्छ, भगवान नारायण तुल्य हुन्छ, परब्रह्म श्री हरि हुन्छ। त्यसकारण यो कलियुग आएपछि तपाईहरूले अब यहाँ बस्नु ठिक छैन। त्यसकारण यो पाखण्डी भारतवर्षलाई छोडेर जुन कुनै पनि अरू देशहरूमा जहाँ तपाईहरूको मन खुसी रहन्छ, उहीँ आनन्दपूर्वक यो कलियुगभरि रहनु बेस छ। नारदको यस्तो वचन सुनेर नियमपूर्वक रहेका मुनिहरू तुरुन्तै यज्ञ सकेर ती जता जताबाट आएका थिए उतै उतै गए। हे प्रियात्मन सज्जनगण हो, श्रोतावृन्द, धर्मवर्ण ब्राह्मणले पनि त्यस्तो नारद ऋषिबाट र अरू ऋषिबाट सुनेर त्यो ठाउँ त्याग्न चाहे र नियम तथा ब्रह्मचर्यमा रही दण्ड कमण्डलु लिएर धर्मवर्णले लट्टा बढाई बोक्राको अलखा पहिरी फक्कड भएर कलियुगमा हुने अनाचारहरू हेर्न आश्चर्यचकित हुँदै उनी त्यहाँबाट हिँडे, धर्मवर्ण हिँडे। हे प्रियात्मन सज्जन हो, जहाँ जहाँ गए उहाँ उहाँ उनले घोर पाप कर्ममा लागेका दुष्ट मनुष्यहरूलाई देखे, तीर्थहरूमा देखे, दुष्ट मनुष्यहरूलाई देखे। सारा बाहुनहरू पाखण्डी भएका छन्, शूद्रहरू सन्यासी भएका छन्, स्वास्नी लोग्नेलाई दारा किट्दछन्, किट्दछे, शिष्य चेलो चाहिँ गुरुसँग रिस द्वेष गर्छ, नोकर मालिकलाई मार्दछ, लोग्ने श्रीमतीलाई मार्दछ, छोरो बाबुलाई मार्न तम्सिन्छ। सबै बाहुन शूद्र सरीका छन्, वेद बुझेका छैनन्, फलाक्ने मात्र छन्, कति दिए कति पाउला यति मात्र सोच्ने भएका छन् बाहुन, शूद्र सरीका भएका छन् बाहुनहरू। गाईहरू बाख्री जस्ता देखिन्छन्, दुध छैन। जुन देशी लोकल गाईमा दुध छैन, बाख्री जस्ता देखिन्छन्। वेद केवल फलाकिन्छन्। जजमान भक्तहरूलाई ब्राह्मण बुझाउन सक्दैनन्, बुझेका आफैले नबुझेको अरूलाई के बुझाउनु, न बुझ्छन् न बुझाउन सक्छन्। फलाकिने मात्र भएको छ वेद, वेद केवल फलाकिन्छ मात्र, असल कामहरू सामान्य काम जस्ता भएका छन्। उनले देखेका धर्म वर्ण ब्राह्मणले देखेका ठाउँहरूमा भूत प्रेत पिशाच आदि नै फल दिने देवता ठानिन्छन्। सब भूत प्रेत खेलेका छन्, रात दिन त्यसैको पूजा गरेर सुख पाऊँ भनेर मानिस सोच्दछन्, उल्टै विचार राखेका छन्। तमोगुणी रजोगुणी भएका छन्, सत्वगुणी कहीँ पाउन गाह्रो छ, पाइँदैन, पाइँदैन। करोडौँ करोडौँमा कोही एक पाइन्छ, एक आध नारी नरनारी, नत्र पाइँदैन, पाइँदैन। र पाइँदैन। पापमा रतिएका छन् मानिस, सब पाप कर्म गर्छन्, कसरी कमाउला भनेर ज्यान मारेर अरूको इज्जत धन लिएर आफ्नो पेट पोसेका छन्, पेट पोसेका छन्। पापमा रतिएका सठ मनुष्यहरू तिनैलाई नै श्रद्धापूर्वक पूजा गर्छन्। डराएर सज्जनहरू पनि बदमासलाई सेवा पूजा गर्छन्। सारा कुकर्ममा लागेका छन् प्राणी र कुकर्मका लागि नै हुरुक्क हुन्छन्। सधैँ कपट मन भएकाहरू झुटो गवाही दिन्छन्, बदमास निक्लेर जेलबाट आउँछन्, असल मान्छे जेलमा जाकिन्छन्। निर्दोष दोषी हुन्छ, दोषी निर्दोष भएर घुम्दछ। न्याय निसाफ सत्यले पाउँदैन। पैसे भएर घुम्छन्, जसले सक्यो त्यही धनी हुन्छ, इज्जत कदर हुँदैन। कलियुगमा हमेसा मान्छेहरू मनमा अर्कै सोच्छन्, मुखले भिन्नै चेप्र्याई पार्दछन्, काम चाहिँ अर्कै गर्छन्। सबैको मतलबी विद्या हुन्छ, मतलबले खोज्छन्, मतलब भए कान फेर्छन्, छोडिदिन्छन्। कलियुगमा मतलबी विद्या हुन्छ। अहिले दरबारमा पनि मतलबी विद्याका विद्वान पूजिन्छन्। गीत गाना बजाना ट्याङ्का मादल आदि ठोकेर कलाका विद्या नै पूजाहरूको लागि होइन, राजाहरूको लागि प्रिय लाग्ने विद्या हुन्छन्। अनि राजपाट सबै नाश हुन्छ। वेदको नियम अनुसार कानुन नियम पद्धति धर्ममा राज्यमा राजा रहन सक्दैन। अनि राजाको आफ्नै पतन हुन्छ, जनताहरूले दुःख पाउँछन्, बदमासहरूले राज्यमा हालीमाली गरेर खान्छन्, को कहिले को कहिले भएर मिलेर खान्छन् र देशमा देश र जनताले यो कली घोर कलीमा दुःख पाउँछन्। र भगवानको कृपा भएर फेरि त्यो दुःखबाट समयमा भगवानले मानिसद्वारा नै मानिसलाई मुक्त, आपदबाट मुक्त गरेर सभ्य समाज बनाएर सुख दिइबक्सिन्छ। अर्थात् गिदाङ्गी र नटुवा नै दरबारमा सम्मानित हुन्छन्। वेदका ब्राह्मण प्रकाण्ड जान्ने विद्वानलाई राजा रानीहरू मान्दैनन्। त्यसकारणले राज्य पनि असल धर्ममा लागेर जनता देशमा सुख पाउँदैनन्, राज्य टिक्दैन। गीत गाएर नाच गरे भरले राज टिक्दैन, त्यो त मनोरञ्जन मात्र हो। वेदको विधिले राज्य शासन चलाउनु पर्छ भनेर यहाँ भगवान ऋषि वशिष्ठका पुत्र श्रुतदेव पण्डित आज्ञा हुन्छ। कलियुगमा नीच जातिका आसुरी विज्ञान विद्या जान्नेहरू पुजिन्छन्, भौतिक विद्यावाला पुजिन्छन्। ज्ञान विद्याका आध्यात्मिक विद्वान उत्तम विद्वानहरू कसैले पुछिन्नन्। त्यो हुनाले सबै पैसे भएर आपसमा मारामार गरेर काटमार गरेर एकअर्कोमा विरोधाभास भएर क्रोध रिस बढ्दै गएर प्राणीले शान्ति पाउँदैनन्। शान्ति पाउन वेद मार्गमा आउनुपर्छ। यस वैशाख माहात्म्य सत्कथालाई भगवान श्रीहरिको महात्म्यलाई सुनेर भागवत धर्म सत्कर्म गर्नुपर्दछ। कलियुगमा सबै वैदिक ब्राह्मणहरू दरिद्र हुन्छन्। कलियुगमा नीच जातिका आसुरी विज्ञान विद्या जान्नेहरू पुजिन्छन्। ज्ञान विद्याका उत्तम वेद विद्याका विद्वानहरू कसैले पुजिन्नन्। कलियुगमा सबै वैदिक ब्राह्मणहरू दरिद्री हुन्छन्, दरिद्र हुन्छन्। मनुष्यहरूमा ज्यादा जसो विष्णु भक्ति हुँदैन, भगवान श्रीहरिमा प्रेम रहँदैन। पुण्य क्षेत्र प्राय धर्म स्थल तीर्थ क्षेत्रहरू प्राय जसो पाखण्डीहरूले भरेर बसेर पाखण्डीहरूले भरिएको हुन्छ। कलियुगमा शूद्रहरू धर्मको व्याख्या गर्दछन्, दिने हुन्छन्। तमोगुणी लट्ठहरू जटाधारी जोगी हुन्छन्। कलीमा सबै मनुष्यहरू अल्पायुका हुन्छन्। प्रियात्मन सज्जन श्रोतावृन्द हो, दयाले हीन भएका सारा सठहरू धर्मको व्याख्या गर्ने हुन्छन्। जो क्रोधी हिंसक छन् धर्मको व्याख्या गर्छन् र ती सबै के कति पाइन्छका इच्छुक हुन्छन्। ती गुरु बनेका सठहरू सज्जन बाठौँ कोही जाँदैनन्। भगवान विष्णु आज्ञा हुन्छ, हे लक्ष्मी, कोही यस कलीमा जाँदैनन्। बेकार अर्काको निन्दा गरिन्छन्, गर्छन्। गर्ख लागेर बाटोमा घाटोमा बजारमा घरमा अर्काको निन्दा गर्छन्। सर्वोच्च अफिसर घर गएपछि सबै कर्मचारी उसको डाह रिस गर्न लाग्छन्। उल्टो कलियुगमा दिदी बहिनीसँग दाजुभाइ भोगविलास गर्छन्, छोरीसँग बाबु सङ्गम गर्ने हुन्छन्। यसैले लाचार सिद्ध वा लोभी बाहेक, यसैले लाचार सिद्ध वा लोभी बाहेक सारा लोग्ने मान्छेहरू सुध्रिनी भनेपछि मरिमेट्छन्। यसैले लाचार सिद्ध वा लोभी बाहेक सारा लोग्ने मान्छेहरू सुध्रिनी भनेपछि मरिमेट्छन्। सबै नै फुँडी राणी फुँडीहरूमा यानि कि फुँडीहरूमा लट्ठ रहन्छन्, फुँडीहरूमा लट्ठ रहन्छन्। उनीहरू पनि कताबाट आउला फुँडो भनेर अनेक किसिमका गान बजान आँखाले सन्काएर शरीर उत्तेजित गरेर बस्छन् र बिग्रेर जान्छन्। साधुहरूलाई कोही केही जतिको पनि गन्दैनन्, दुष्टहरूलाई डरले भए पनि मान्छन्, ठुला ठुला पापीहरूलाई भने खुब मान्दछन्। यस्तो हुन्छ यो अहिले घोर कलीमा भइरहेको छ। यस्तो भनेर गुरुले आज्ञा भयो शङ्खदेव मुनिले त्यस रत्नाकर व्याधालाई, ती दुष्ट हठीहरू साधुहरूको एउटै दोष पाए भने पनि फलाकी फलाकी हिँड्छन्। पापीका दोषहरूलाई गुण अवगुणहरूलाई दोषलाई गुण मानेर राख्छन्। जस्तो दुध नेर टाँसिएको थुन्ने र दुध नेर टाँसिएको जुगाले दुध छोडेर रगत मात्र पिए झैँ कलियुगमा बैगुनी मानिसहरू गुणलाई छोडेर दोष अवगुण मात्रै अगाल्दछन्। राम्रो गरेको काम सम्झिँदैन, खालि नराम्रो चाहिँ सम्झिदिन्छन्। त्यसले नर्क जान्छन्। उल्टो मती उल्टो विचार ख्यालत राख्नाले। हे प्रियात्मन सज्जनगण हो, रस पनि मिठो गुणलाई त्याग्छन्, अर्थात् नमिठा हुन्छन्। ऋतुहरू पनि उल्टा पल्टा हुन्छन्, अर्थात् एक ऋतुमा हुने कुरो अर्कै ऋतुमा हुने हुन्छ। सारा राष्ट्रमा अनिकाल पर्छ कलीमा। विवाह नगरेकी केटी उमेर नपुग्दै सुत्केरी हुन्छे, पहिला जान्छे र जातपात भेदभाव रहँदैन। जसले सक्यो त्यही धनी हुन्छ। धर्मको सत्यको धन हुँदैन। लुटपिट र अरूलाई छली झेली गरेको कलबल छलको अरूलाई रुवाएको धनले मोज गर्छन्। कलियुगमा मानिसहरू नटुवा र नचुवा विद्यामा प्रेम राख्ने हुन्छन्। सबै नाचघर खोलेर त्यही नाच्ने गीत गाउने त्यसैलाई पेसा बनाएर हिँड्छन् र पछि गएर त्यसै भावनाले नर्क जाकिन्छन् भनेको जान्नु भनेर स्वयं वेदव्यासले शौनकादि मुनीश्वरहरूलाई राखेर सबै नरनारी श्रोतागणलाई आज्ञा भयो। जो अधिक गुणवाला व्यक्ति वेद वेदान्त विद्यामा श्रद्धा राख्छन्, बिचरा ती श्रद्धालुहरूलाई ती ठुला भइखाएका भ्रष्ट मूर्खहरू नोकर जस्ता मान्दछन्। गुरुलाई ब्राह्मणलाई वेद विद्याका ती गरिब धन छैन भनेर हेप्छन्, तर धन भनेकै सत्य हो, दया हो, भगवानसँग प्रेम हुनु हो, त्यो जान्दैनन् मूर्ख नास्तिक अज्ञानीहरू। सबैले मरेका पितृहरूको श्राद्ध गर्न छोडिएका छन्, छोडिदिन्छन्, क्रिया श्राद्ध पनि नगर्ने हुन्छन्। वेदले बताएका क्रियाहरू गर्न छोडिसकेका हुन्छन् र बाबुआमा गुरुलाई गोडामा ढोग्न पनि छोडिदिन्छन् र यसले पाप बढ्दै बढ्दै सबैको शिरमा पाप माथिबाट ढाकिसकेको हुन्छ। कलीमा कसैको पनि जिब्रामा कहिल्यै विष्णुको नाम छँदै छैन, हुँदै हुँदैन, रहँदैन। यस कली घोर कलीमा सारा जन बताएका वेदमा भागवतमा बताएका सत्कर्म क्रियाहरू गर्न छोडिसकेका हुन्छन्। कसैको पनि जिब्रामा कहिल्यै भगवान विष्णुको नाम रहँदैन। सारा जन सिँगार रसमा चुर्लुममा डुबेका हुन्छन् छन् र नाचेर खालि अँगालो हालेर गीत र नाचेर नटुवा बन्छन्। घरमा घाटमा जहाँ पनि त्यही हेर्छन्, कहाँबाट आएको कहाँ जानुपर्ने, हाम्रो काम कर्तव्य के हो भनेर हामी मानव के को लागि जन्म लिएको त्यो विचार गर्दैनन्। न गुरुले गर्छन् सठ, न चेलाले गर्छन्, सबै चुले निम्तो नर्कमा झर्छन्। हे प्रियात्मन सज्जनगण हो, त्यो हुनाले श्रीमतमा भगवानको चल्नुपर्छ, सत्कर्म जाने बुझे गर्नुपर्छ। नजानेको बाटो जाने भनेर मनपरी गरेर हिँडेमा लक्ष्यमा ठाउँमा पुग्न सकिँदैन भनेर व्यास महर्षिले।